हेलो साथीहरू, यहाँ चाहिँ हेर्नुहोस् न, जानुकालाई हेर्न आएको म आज।
हो त नि।
जानुकाको चाहिँ छोरा कति राम्रो छ हेर्नु न, क्युट नानी छ। नानीको चाहिँ भोलि पार्टी छ। अनि आज चाहिँ एकछिन यसो आएको यहाँ दिदीकोमा। भीमकुमारी दिदी यता हुनुहुन्छ। के हो यता हेर्नु न।
ए मेरो छोरीको नि हुन्छ हौ।
गाइस, लु है साथीहरू, यहाँ दिदीहरू सब्जी काट्नु हुँदैछ जानुकाको नानीको नौरानमा। कतिपल्ट भने म चाहिँ यहाँ भिडियो बनाउँदैछु साथीहरू। यहाँ दिदीहरू आमाहरू चाहिँ हो, दिदी नै आउनुभयो साथीहरू। यहाँ शान्ति दिदी,
खानु भने दिदी छुट्दैन नि त। अरू छुट्छ, खानु भने छुट्दैन।
सेवारो।
के गरौँ अन्त छिटो हुन्छ त।
म भाँडाहरू पखाल्छु नि।
तपाईँ पकाउनु न वाचेपा।
त्यो
शान्ति दिदी मटर, आमा लसुन, दिदी लसुन केलाउँदै हुनुहुन्छ।
तितेले अलिक पुग्दैन होला कि, त्यो उयो लगाउनु कढीपत्ता अलिअलि लगाउनुपर्छ, मिठो हुन्छ हौ कढीपत्ता लाउँदा नि।
केमा
पकाउने त यहाँ आउँछ पात, त्यो तिते चाहिँ तपाईँ पकाउनु, बरु मासु अरूले पनि सबैले हुन्छ।
त्यही त पकाउँदा छि खाँदा वाउ होस् न,
तिते त अनि त्यो जान्नेले मात्रै नि, सधैँ खाने मात्रै, हामी त खाइँदैन पनि, थाहा छैन, भेट्यो भने खाने।
वाउ भन्ने खालको होस् न।
के परे ससेटहरू पनि यता साह्रो बनाउनुहुन्छ।
ल
टास्टिङ, जानुका टास्टिङ भनेको मैले पहिले ससेट भनेर।
अब एउटा कुक यता आफै सुकेरी छ।
अब यस्तो नि सुन्नु न, अब यही पार्टी मात्रै त होला तपाईँले गर्नुपर्ने, सबै तपाईँ पकाएर खाएर बस्नु है।
अनि म चाहिँ कहाँ जान्छु अनि? ए भगवान्,
त्यहाँ उ त्यो के अरे मेची पुलमा तर्नु दिनु हुँदैन हौ, तानी ल्याउनु।
देवकुमारी दिदीको घर। यहाँ दाजुहरूले चाहिँ मासु पोल्नु हुँदैछ साथीहरू, हेर्नुहोस्। भोलि चाहिँ पार्टी छ साइला भाइको छोराको।
ल है साइला भाइको
अन्त दाजुहरूले चाहिँ यहाँ वाचेपाको लागि चाहिँ तिते बनाउनु हुँदैछ।
यहाँ तिते बनाउँदैछ हामीहरूले।
यहाँ लोकल कुखुरा जाडोमा जे होस् राम्रो भयो। यहाँ चाहिँ लोकल कुखुरा हुँदैछ यसरी।
फागु हो त्यो।
छैन, उज्यालै आएको छ भिडियोमा त।
है
यहाँ दाजुहरूले, गजेन्द्र दाजु, यहाँ रामबहादुर भाइ, एलिसाका बाबा, लोकल कुखुराको चाहिँ अब तिते बनाउनु हुँदैछ गाइस।
यो त तान्दा हुन्छ नि, तान्दा हुन्छ नि। अलिक लगाउनुपर्छ
हुन्छ ए हजुर हजुर, दिदी भाइ मजाले भएछ त यो नि।
यसलाई त उकालो पर्छ होला हौ सामान।
यहाँ छ एउटा, दुईटा, तिनवटा। भोलिको लागि चाहिँ के भन्छ त, के सुँगुरको मासु चाहिँ काट्दै हुनुहुन्छ दाजुले, एकाउन दाजुले, पदम दाजुले।
यो जानुभएको छोराको यो के भन्छ?
नानीको जानुकाको छोराको नौरान पार्टीमा चाहिँ यहाँ दाजुले मासु काट्नु हुँदैछ सुँगुरको। सानो सानो काटिदिनु दाजु, ठिक ठिकैको भन्दैछ। यस्तो छ है गाइस। यहाँ चाहिँ देवकुमारी दिदीको छत है गाइस। मन्दिर पनि त्यस्तो ठिक्कैको चिटिक्कै। गाइस दिदी पनि आउनु हुँदैछ। कुखुरा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा भयो गाइस। यहाँ चाहिँ कुखुराको मासु काट्नु हुँदैछ यहाँ भाइ।
The next day.
Hello, good morning, welcome to my YouTube channel. म हो सुनिता गुरुङ। आज म कहाँ छु भन्दाखेरि आज चाहिँ म देवकुमारी दिदीको घरमा छु गाइस। अन्त यहाँ दिदीको घरमा छु आज चाहिँ। अनि जानुकाको नानीको भात खिलाइ छ। ए भात खिलाइ अरे, सरी, जानुकाको नानीको चाहिँ आज नौरान भन्दा पनि नौरान जस्तै चोख्याउने दिन छ। त्यो भएको कारणले चाहिँ म चाहिँ यहाँ आएको छु साथीहरू। तपाईँहरूलाई नौरानमा के कस्तो हुन्छ देखाउने छु। केही भुल गल्ती भएमा क्षमा चाहन्छु। हस् त, स्टे ट्युन साथीहरू। यहाँ देवकुमार दिदीको चाहिँ हातमा चाहिँ यति धेरै लक्ष्मी लिनुभएको छ। उहाँले चाहिँ अब कसलाई दिन आँट्नु भएको छ गाइज? सायद मलाई पो हो कि बा
मलाई दिने हेर हौ।
भीमकुमार दिदीलाई। ल ल, गिफ्ट दिँदा नै हुन्छ बिचरालाई गिफ्ट अब दिँदा हुन्छ, के गर्नु प्यारी दिदी। नाच्नु दिदी एकपल्ट। यहाँ चाहिँ देवकुमार दिदी घर है गाइस। यहाँ दिदी चाहिँ आमामा पुरा नाच्नु हुँदैछ। शिरमा फुलको निके मार्छ हामीलाई चेटे ट्याडे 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 ट्याडे। मेरो प्यारी दिदी भीमकुमारी दिदी धेरै याद गर्नेछु।
म त रुन्छु भयो अहिले फेरि।
भाइ नखानु दिदी एक
तपाईँ चाहिँ के भयो हो?
हाँसी आएको क्या, सर्केको के
सर्केको रुनु पो हुँदैछ।
कतिखेर
भीमकुमारीले छोड जान्छ भनेर रुएको नि।
म त छोडेर जान्छु अब।
लु है लु,
अघि आयो होइन मान्छे।
एउटा खोटाङ्गेली कम भयो,
होइन, उब्जाउ त त्यतिकै आएको हौ।
खोटाङे
खोटाङ्गेली कम भयो अब यहाँनिर।
तपाईँ त कसलाई अन्डा पोल्दै, अन्डा टमाटर पोल्नु भएको?
अचार खाएको छैन हामीले।
स्वागत छ मेरो ब्लगमा। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सीमा दिदी, हाम्रो गाउँको एमबिनी दिदी, सुब्बा दिदी हुनुहुन्छ। दिदी चाहिँ गाइस हामी सबैजना गाउँको दिदी बहिनी हो ल। यहाँ मेरो ब्लगमा दाजु चाहिँ हाम्रो गाउँको चाहिँ सभापति दाजु हुनुहुन्छ गाइस। दाजु चाहिँ यहाँ चाहिँ हाम्रो नानी छ, राहुलको भाइ, कति क्युट छ जानुका।
होला। जाडोले कामेर हेर्नु न।
हेर्नुहोस् साथीहरू, आज चाहिँ नानीको आज चाहिँ चोखिने दिन भएर चाहिँ हामी सबैजना दिदी बहिनीहरू चाहिँ यहाँनिर छतमा छु गाइस। यहाँ भीमकुमारी दिदी हुनुहुन्छ, पर दाजुहरू। आज चाहिँ हाम्रो बागडोग्रामा चाहिँ एकदम राम्रो मौसम छ गाइस। पुकुलेलाई आम्मा, राहुलको भाइ, राहुलको भाइ जेम्स अरे, राहुलको नाम राहुल राखिदिएको, राहुल रामबहादुर रामकुमारको छोरा राहुल अरे, जानुकाको छोरा जेम्स अरे। जेम्स अरे हो नाम चाहिँ। आज चाहिँ सुन्नु होला सबैजनाले। यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। यहाँ मिलन टूको आउनु भएको छ, मिलन टू पनि। टिका दिदी आयो, प्याजले रुवाको रुवाई हुन्छ दाजु उहाँ बन्दामुख
अन्त बदामुख एकछिन।
खालि भोक लागेर आँख के आउँछ तिम्रो छोरा खानु पाउँछ नि भाइ चाहिँ।
आमामामामामामामामा।
दाजु चिन्ता किमा के पकाउन आँट्नुभयो तपाईँले चाहिँ?
म चाहिँ हजुर मेरो भाइको उसमा आएको नानी बनाएको हजुर, खाना बनाएको।
खाना बनाउनु भएको? ल ल हुन्छ। किन यो के यतो तेलमा चाहिँ के पकाउनु आउँछ दिदी? ए मासु रोस्ट गर्ने?
ओ chicken fry, chicken fry, chicken fry.
वाक्सा फाक्सा उहाँ दिदीहरू हुनुहुन्छ उता।
कहाँ जान्छ भुइँमा
ए भुइँमा पापड हेर्नु न, पापड पनि पुरिसकेछ साथीहरू, के गर्नु।
दुःख सुख परेमा तपाईँहरू मात्रै साथ दिनु कि यसो किनभने आफ्नो गरिब परिवार कि पैसा मेरो भाइ
यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ चिकन रोस्ट हुँदैछ स्न्याक्सको लागि कम्ती। अब जो जसले चाहिँ अब सुँगुरको मासु खानु हुँदैन उहाँहरूलाई यो हुँदैछ है।
यो चाहिँ साह्रै ठुल्ठुलो भएछ हौ सुरुमा है।
हाम्रो पुन दाजुले बनाउनु हुँदैछ यता चाहिँ। पर चाहिँ दिदीहरू हुनुहुन्छ यता चाहिँ, दिदीहरू सबैजना यति रोस्ट गरिसक्नुभयो। यहाँ सुत्केरी नानी चाहिँ यहाँ छ। चाहिँ वाचे पाकली लागि है साथीहरू। यहाँ दिदीहरूले चाहिँ रेडी गर्नु हुँदैछ, शान्ति दिदीले, राहुलको बाबु भाइले। यहाँ त्यो चाहिँ वाचेपामा हाल्ने दिदी?
हजुर होइन, वाचिपामा।
ए वाचेपामा लगाउनुहुन्छ दिदीले। अन्त यहाँ चाहिँ तितेको लागि चाहिँ सबै यो तितेको मिक्स गरेर राख्नु भएको छ। यो पकाउ मासु छ, बसिरहेको छ घाम तापेर तातो घाममा। यहाँ हामी सबैजना गाउँको दिदी बहिनीहरू चाहिँ यसरी रमाइलो गरेर सबैजना मिलेर यसरी गर्छौँ साथीहरू। दिदीहरू सबैजना सब्जी काट्नु हुँदैछ यहाँ। दाजुभाइ पार्टी चाहिँ उहाँ भाँडा साँडा डेक्ची ड्राइभर दाजुहरू चाहिँ एकाउन्न दाजुले कुर्सीको डिटेलमा सबैजना मिलाइसक्नुभयो। कस्तो राम्रो घाम लागेको साथीहरू। तपाईँहरूलाई के देखाउँछु भने नि म, यो हाम्रो बागडोग्राबाट चाहिँ दार्जिलिङको खरसाङ चाहिँ नजिकै हेर्नुहोस् न, यो टल्केको माथिको चाहिँ खरसाङ हो ल साथीहरू। यो माथि देखेको चाहिँ खरसाङ हो ल साथीहरू। यो चाहिँ खरसाङ देखिन्छ हाम्रो यहाँ गाउँबाट चाहिँ। जानुका घाम तापेर बसिरहेछ सबैजना दिदी बहिनीहरू हुनुहुन्छ यहाँ। नानीको बाउ चाहिँ यहाँ बसिराख्नु भएको छ, चप्पल सप्पल कता सेवारै। पुन दाजु यहाँ मासु हेर्ने हुनुहुन्छ, भीमकुमार दिदी मासु पकाउनु। यहाँ पर हाम्रो सोमा दाजु चाहिँ घाम तापेर बसिराख्नु भएको छ ढाड सेकेर। साथीहरू यहाँ चाहिँ वाचेपा हुँदैछ है गाइस। तिते तिते तिते, यहाँ चाहिँ वक्सा, यहाँ तिते, यहाँ दिदीहरू हुनुहुन्छ। बिमला दिदी
मलाई बनाउँदैन।
साथीहरू, यहाँ चाहिँ हाम्रो लोकल कुखुराको झोल रेडी भयो आज खानु लागि। यहाँ सङ्गीता दिदी,
भित्रै अनुहारमा नदेखाउनु नि हौ।
राम्रै आउँछ। यहाँ हाम्रो लोकल कुखुरा। यो चाहिँ के दिदी? हाम्रो के भन्छ भेज सब्जी, वाक्सा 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 भन्नु मगरबाट वाक्सा अरे, लिम्बूबाट फाक्सा, सुँगुरको मासु,
को भेज सब्जी। ऊ त्यहाँ छ वाचिपा, ऊ त्यो भाँडामा।
कुखुरा लोकलको झोल। यो चाहिँ वाचिपा है, वाचिपा तिते। वाचिपा चाहिँ राई भाषाबाट अब हामी चाहिँ भन्छौँ तिते खाउँ, मनलाई जिते बनाऊ। ए आउँदैन। हेर्नेहरूलाई पनि नचुवाइकन हेरिदिनु होला प्लिज। मेरो भ्लग चाहिँ, भ्लग भिडियो चाहिँ भीमकुमार दिदी चाहिँ उहाँ पसिनु हुँदैछ। थोक नचुवाइकन
ओइ मेरो फोटो दियो के तपाईँहरूको त केही छैन नि।
नलुक्नु न, बिमला दिदी चाहिँ यहाँ हुनुहुन्छ,
नचोइकन भन्नुहुन्छ।
नचुवाइकन।
कति राम्रो गाउँ देख्यो त हाम्रो है। पछि दाजुले भरेको देखेन के भरे
गोरेको आमाहरूले पनि त भनेन अरे नि त, बुलबुलीले खुदै भन्यो
हाम्रो गाउँ दामी देखिन्छ, दामी।
नगर्नु त भन्दै थियो होइन, अनि फेरि दाजुले
नभन्नु
यो चाहिँ लोकल कुखुराको झोल है साथीहरू, यसमा मुला एड गरेको को कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला।
भरे
यो चाहिँ हाम्रो गोर्खा चटनीको लागि हो साथीहरू। यहाँ चाहिँ तेल हुँदैछ गोर्खा चटनी।
तोरीको तेल हुने त
दुईटा भएको भनेको
यो रेडी भयो गोर्खा अचारको लागि।
लाउने नै हो त्यो त पहिलाको चाहिँ
हल्दी हाल्नु पर्दैन।
नानी यहाँ जानु गएको नानी हेरे, अन्त आमाहरू, दिदी, यहाँ सुत्केरी बहिनी, अन्त यहाँ चाहिँ हाम्रो मन्दिरको दिदी हुनुहुन्छ। दिदी नमस्ते, सेवारो सबैलाई भिडियो बनाए ल। स्वागत छ तपाईँहरूलाई सबैजनालाई मेरो भ्लगमा। नमस्ते दिदी, नमस्ते दिदी,
नमस्ते सुनिता बहिनी, नमस्ते।
नमस्ते सबैजनालाई। आज चाहिँ पार्टी हुँदैछ साथीहरू। यो चाहिँ वाचेपा, गोर्खा अचार सबै छ साथीहरू, हेर्नुहोस्।
गोर्खा अचार।
28 दिदी,
वाइन पनि छ, वाइन।
वाइन पनि छ यहाँ, दामी वाउ छ मेरो भ्लगमा। नमस्ते। उहाँ दाजुहरू त आउनुहुँदैछ। छ्याजलो यहाँ दाजुहरू हुनुहुन्छ सबैजना नमस्ते। म चाहिँ भ्लग बनाएको ल सानो सानो। उहाँ चाहिँ हाम्रै ग्रुपको हुनुहुन्छ है, 5 फर्स्टको दाजु। जयरी दाजु, जयरी।
म चाहिँ
तपाईँ चाहिँ 7-11को दाजु। दाजु बस्नु न, बस्नुहोस् न त। यो चाहिँ हाम्रो आजको पार्टीको है, वाचेपा, गोर्खा चटनी, पोर्कको स्न्याक्सहरू छ। आउनु अठो दिदी, दिदीहरू यहाँ हुनुहुन्छ, दाजुहरू सबैजना दाजुहरूलाई आउनु दिदी, दिनु तपाईँ, दिनु दिनु त ल। देवकुमार दिदी दिनुहुन्छ, म दिन्छु, उता हेर्नु न। नमस्ते। यहाँ चाहिँ हाम्रो स्न्याक्सहरू हुँदैछ।
आउनु न नि। ओहो, आउनु पर्छ नि।
त्यो भनि नै सकेको छैन।
के बिराम हुनुभयो?
ए हुन्छ। यहाँ सबैजनाले पार्टी खानु हुँदैछ दाजुहरूले। दिदी कस्तो भयो खाना?
दामी बहिनी, मिठो छ।
राम्रो छ, मिठो छ? कस्तो छ? दामी छ? आऊ बना गरे। यो चाहिँ नानीहरू, छोरी, युवा बहिनी, सुशीला, मिना बहिनी। हाई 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 दाजु। नानी जानुका बहिनीले चाहिँ खाना खाँदैछ, दिदीले नानी हेरिदिनु हुँदैछ। बिचरा केटा फुक्कुले नै हेरेको, हाँसेको फुक्कुले।
हाम्रो नानीलाई नमस्ते।
ल है।
ल बधाई छ जानु त।
ल।
छोटा भाइ
कति हेर त नानी।
कति एक डेढ महिनाको भयो त।
22 दिनको दाजु, कत्रो छ नानी फेरि, हेर्नु फेरि
कति लामो पो छ त।
ठुलो छ। अँ
ल आउनुहोस्।
ल ल हुन्छ,
हामी त
बस्नु न हौ, बस्नु। चिन्ताकीमा दिदी बहिनीहरू सबैजना।
चिन्ता के हो?
तपाईँ यहाँ चाहिँ हाम्रो थोमसको मम्मी सुषमा दिदी, बसन्ती दिदीहरू आउनु भएको छ सबैजनालाई। राहुलको भाइको पार्टीको उयो छ है। हाम्रो दाजु हुनुहुन्छ, डिबी दाजु, परशुराम दाजु, दाजुहरू सबैजना। ल ल हुन्छ। यहाँ बुढोले चाहिँ लोकल सुपसँग खाना खानु हुँदैछ साथीहरू, जानु गएको नानीको पार्टीमा दाजु। ल ल हुन्छ हजुर, यहाँ हालिदिन्छु नि, फेरि नरिसाउनु नि, फेरि भरे के के हालेर भनेर। नानीको माउलोको बोजू है साथीहरू, माउलोको बोजू हेरिराख्नुहोस्।
अनि गएँ, तिउन पकायो, सुँगुरको चारो जस्तो देखेँ मेरो दिदीकोमा।
यहाँ साथी, यहाँ दिदीहरू भुँडी पर्सि चिनो हुन्छ
अन्य अन्तरिना।
साथीहरू। यो चाहिँ वाचेपा है तिते, यहाँ बिमला दिदीले पस्किनु हुँदैछ, हामीलाई भाँडा राखिदिन्छु भन्नुहुँदैछ बिमला दिदीले। खै मलाई पुग्यो नि त एउटा, यहाँ के कहाँ हो?
बस्नु न।
ए एकजना दुई भयो नि। अब चट्ट चटनी ल्याइदिनु, यहाँ राख्नु, राख्नु न
चमिज, ए चमिज,
चमेच।
चमिज भएको चमिज भनेछ। आयो त पूजाहरू।
यो चाहिँ हाम्रो तिते है साथीहरू, तिते तिते तिते। पूजालाई पनि स्वागत छ मेरो भ्लगमा। ल आउनु है, आउनु बहिनी। ल ल हुन्छ दाजु, नमस्ते, बाई। तिमीलाई पनि स्वागत छ है मेरो भ्लगमा, टुटेफुटे भ्लगमा। ल भन न, हल्का फुल्का। मिलन टू पनि टक्क आइपुग्नु भएछ नि त। ल मिलन वान चाहिँ म यहाँ छु, मिलन टू चाहिँ उहाँ हुनुहुन्छ साथीहरू, चिनिराख्नु भएको होला, पहिले पनि देखिहाल्छु नि, अब नचिन्नु। अनि उहाँ चाहिँ मिलन टू दाजुको चाहिँ बहिनी नि, बहिनी हुनुहुन्छ। अनि हामी चाहिँ अब हल्का पार्टी दिँदैछु। यहाँ बिमला दिदी चाहिँ पस्किनु हुँदैछ हामीलाई। भाइ खाना खानु तपाईँले?
तिनजना त्यहाँ बस्नु न त तपाईँ, तिनजना त्यहाँ बस्नु, अलिक खाली खाली हुन्छ।
अँ ठिकै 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 छ, त्यही दिनु उनीहरूलाई।
ल है, आज चाहिँ हाम्रो राहुल भाइको कान्छा भाइले गर्दाखेरि आज हाम्रो स्कुलबाट नानीहरू सबैजना आउनुभएको छ। ल भाइ, नाम भन त भाइ।
थोमस तामाङ। मिसमराई गुरुङ।
यहाँ चाहिँ हाम्रो जो कि रामकुमार भाइको जेठा छोरा राहुल, जेठा छोरा आजको जो
नाम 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 लिम्बू।
भाइ, नाम भन भाइ।
सारांश छेत्री।
यता छोरी भन भन भन, के नाम अरे छोरी? यता छोरी।
लेसाङ डोल्मा।
अच्छा, गुड। यता
तेन्जिन तामाङ।
रेन्जी तामाङ। ल।
तेन्जिङ डोल्मा हौ।
ओए, किसान डोल्मा हौ।
डोल्मा भनेको तामाङ हो। डोल्मा भनेको तामाङ नै होइन।
चेस मिठो छ मिलन टू, टेस्टी छ। ल ल, राहुलको भाइको पार्टी मिठो भयो नि सबैलाई, राम्रो भयो नि।
दामी
जे आजको स्पेसल चाहिँ के थियो भने हाम्रो यो वाचेपा चाहिँ एकदमै राम्रो थियो। वाचेपा कि वाचेपा तिते तिते चाहिँ एकदमै राम्रो थियो। जाडो बेलुका सुत्ने बेलामा खानु अरे, एक बोटुको लानु पऱ्यो। यहाँ चाहिँ हाम्रो पार्टी हुँदैछ, पाहुनाहरू सबैजना आएर आउनु हुँदैछ, सबै खानु हुँदैछ। हामी चाहिँ यहाँ खाँदैछौँ दिदी बहिनी सबैजना। तपाईँहरूलाई फेरि देखाउँदैछु एकछिनपछि। ए हेर न आमै, मिठो छ।
दामी।
के खानुभएको त्यो चाहिँ?
मैले वाचिपा खाएँ, सुँगुरको उयो खाएँ, के भन्छ फाक्साको मासु, दामी।
मिठो भयो, मिठो भयो।
सुनिताले बनाएको दामी थियो।
त्यो राहुलको भाइ है, राहुलले चाहिँ भाइलाई बोक्दैछ आफ्नो भाइको नौरानमा चाहिँ।
को सुन्दर।
देखा राहुल, तेरो भाइलाई देखा त नानी। आम्मामा दाजुभाइ हेर न दाजुभाइ। राहुल 24 वर्षको हुँदा भाइ 12 वर्षको हुँदो रहेछ। 12 वर्षको फरकमा। राहुल 24 वर्षको त 12 वर्षको।
पढिसकेर पनि
हामी सबैजना खाना खाँदैछौँ है राहुलको भाइको नौरानमा। साथीहरू हेर्नुहोस्, बिमला दिदी चाहिँ पस्किनु हुँदैछ पुरा हामीलाई बाँडेको बाँडाइ। तपाईँ खाना खानुभयो? मेरो यहाँ छ लोकलको सुप, मासु भात।
मलाई बनाउने
कस्तो मिठो छ दिदी? आफ्नो एउटा कमेन्ट गर्नुहोस् त, भन्नुहोस् त कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो दिदी?
एकदमै मिठो।
कस्तो लाग्यो शान्ति दिदीलाई? मिलन टू कस्तो लाग्यो? कस्तो लाग्यो बहिनी तपाईँलाई? कस्तो राम्रो छ खाना? राम्रो छ? ए मलाई नहाल्नु भयो के अरे दिदीलाई?
एकदम दामी।
दामी मिठो छ?
एकदम मिठो।
तपाईँले बनाउनु भएको मिठो हुन्छ नि शान्ति दिदीले बनाउनु भएको। यहाँ बिमला दिदी चाहिँ के भएर बिमला दिदी मेरोबाट पापड बाँड्नु बिजी हुनुहुन्छ यहाँ। हजुर यहाँ पर दिदी चाचीहरू हुनुहुन्छ। राहुलको भाइले चाहिँ हामीलाई खाना सर्भ गर्नुहुँदैछ, चटनीहरू। म पापड खान्न बुढो। यहाँ दिदीहरूले पस्किनु हुँदैछ, दाजुहरूले हामीलाई चाहिँ।
भोलि अगाएपछि खाइौँ ल।
खाइसकेपछि भेट्छु ल साथीहरू।
आमालाई हेर के अरे के भाइ।
ल साथीहरू, आज चाहिँ जे होस् जानुकाको नानीको चाहिँ नौरन खाइयो। खाएर चाहिँ हामी सबैजना यहाँ दिदी बहिनीहरू साथीहरू सबैजना बसिरहेको छु है साथी हो। हेर्नुहोस् यहाँ 28 दिदी हुनुहुन्छ। अब खोइ ड्याम कि ड्याम हान्नुहुँदैछ, यसो हानेको पनि देखाए पो
चाकदेखि हेर्गायो हेर्गाउनु पर्ने चाकदेखि हेर्नु
हाँ रेयान्स र रेयान्सको मम्मी छ। रेयान्स चाहिँ मम्मीको काखमा बसेर पुरा मोबाइल हेर्दैछ।
कति कुटकुटी।
स्याबास दिदीहरू साहबहरू ल।
कति चाँडो भयो मेरो त एउटै अफै भयो।
ओ साथीहरू, दाजु चाहिँ बिचरा ड्युटीबाट भर्खर आएर चाहिँ खाना खानुहुँदैछ दाजुले। हाई दाजु, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। दाजुले चाहिँ हाम्रो यो वाचेपा खानुहुँदैछ आज जानुकाको नानीको नौरनमा। यहाँ बस्नु भएको छ दिदी, आमा। यो धराने बङ्गुरको मासु खानुहुँदैछ दाजुले। मेरो वाइन भन्दा पनि कोका कोला दाजुले खानुहुन्न है, मतलब यो चाहिँ चिया पानी चाहिँ खानुहुन्न दाजु चाहिँ, सादा कोल्ड ड्रिङ्क्स, बुढाले नि कोल्ड ड्रिङ्क्स। आमा दिदीले चाहिँ हेरिराख्नु भएको छ। यहाँ दाजु, यहाँ चाहिँ म नाचेर चाहिँ पुरा गर्मी जस्तो भएको छ साथीहरू। दाजुलाई हेर्नुहोस्, ऊ यहाँ नानीहरू छ। राहुलको भाइको पार्टीमा राहुल नाच्दैछ, तर यो सबै कपिराइट लाग्छ, के गर्नु, साउन्ड उयो गर्नुपर्छ। आजको भ्लग चाहिँ यति नै हो साथीहरू। आज नानीको नौरान पनि पार्टी खायो, डान्स सान्स पनि भयो। आजलाई यति नै, फेरि भोलि भेट्ने बाचाको साथ सबैलाई बाई गर्नु न, बाई।